I'm here.
God bless you all. How are you doing, Sandesh? All well?
Okay, सबैजनालाई जय मसीह छ अनि सन्देश कस्तो भइरहेको छ त्यहाँ भनेर सोधिरहनु भएको छ।
We are going to finish today the lesson on Jezebel.
आज चाहिँ भनेदेखि हामी इजेबेलको यो पाठलाई चाहिँ भनेदेखि हामी सिद्ध्याउने गइरहेको छौँ।
And we just have the last three questions to answer, 17, 18, and 19.
आज चाहिँ हामी तिनवटा प्रश्नलाई हामी हेर्नेछौँ, 17, 18 र 19लाई हामी हेर्नेछौँ।
So let's begin by understanding the differences between the independent church and the autonomous church.
अब हामी यो दुई प्रकारको मण्डलीहरू छ। दुई प्रकारको मण्डलीहरूमा चाहिँ एउटा चाहिँ भनेको अरूको अधीनमा नरहने र स्वतन्त्र को बिचको मण्डलीको बिचको भिन्नतालाई हामी आज हेर्नेछौँ।
They have a lot of things in common,
धेरै कुराहरू चाहिँ भनेदेखि एउटै जस्तो देखिन्छ,
but they are definitely not the same,
तर उनीहरू वास्तवमा चाहिँ भनेदेखि एउटै चाहिँ होइनन्।
because in an independent church, the set man, the leader, has many inaccuracies in how he builds.
अब यो के भन्छ भनेदेखि यो इन्डिपेन्डेन्ट चाहिँ स्वतन्त्र मण्डलीमा चाहिँ सेटम्यानले चाहिँ भनेदेखि धेरैपल्ट चाहिँ भनेदेखि आफ्नो मण्डलीहरूलाई चाहिँ भनेदेखि गलत प्रकारले चाहिँ भनेदेखि निर्माण गरिरहेको हुँदछ।
So both the independent and the autonomous church are not controlled from outside. They have a valid set man who leads the house.
अब यो आफै स्वचालित मण्डली र स्वतन्त्र मण्डली कसैबाट कन्ट्रोल भएको चाहिँ हुँदैन, निगरानी भएको चाहिँ हुँदैन। उनीहरूको चाहिँ आफ्नै एउटा होइन प्रमुख व्यक्ति नै हुँदछ। अब सेटम्यान भने चाहिँ जसले चाहिँ मण्डलीलाई अगुवाई गर्दछ।
And as we have defined what is an autonomous church, these two different churches have the principles of autonomy.
जसरी अब हामीले चाहिँ भनेदेखि यो स्वचालित मण्डलीको बारेमा चाहिँ यसको बारेमा हामीले छलफल गरिसकेका छौँ भनेदेखि यो दुईवटा चर्चहरूको चाहिँ यिनीहरूको चाहिँ भनेदेखि यो एउटा सिद्धान्त चाहिँ भनेदेखि आफै स्वचालित नै हुँदछ।
This means that they are self-governing, self-supporting,
अनि यसको मतलब यो हो भने कि यसको मतलब चाहिँ यो हो कि दुवैवटा मण्डलीले चाहिँ भनेदेखि आफ्नै प्रकारले चाहिँ भनेदेखि उनीहरूले मण्डलीहरूलाई शासन गर्ने अनि आफैले आफूलाई नै सहायता पुर्याउने गर्दछन्।
They propagate or advance the vision that God has given them, and they embrace set man principles.
अब यो मण्डलीले चाहिँ भनेदेखि परमेश्वरले दिनुभएको त्यो दर्शनहरूलाई चाहिँ भनेदेखि सही तरिकाले होइन अग्रिम रूपमा उनीहरूले चाहिँ भनेदेखि अगाडि बढाउने योजना बनाउने काम गर्दछ। अनि उनीहरूले चाहिँ भनेदेखि यो हाम्रो सेटमेन्ट प्रिन्सिपललाई अर्थात् होइन बाउ अथवा हामीले सिकाइरहेको एकजना प्रमुख व्यक्तिको यो सैद्धान्तिक कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ अँगालेर ल्याएको हुँदछ।
The main difference is that the autonomous church is led by a father who is in voluntary accountability to another man.
अब एकदमै मुख्य यसको चाहिँ फरक भनेको चाहिँ स्वचालित मण्डलीको चाहिँ भनेदेखि स्वचालित मण्डली चाहिँ एउटा पिता नै मुख्य हुन्छ, जसले चाहिँ सबै कुरोको अकाउन्टेबिलिटी लिएको हुन्छ होइन, जो सबै कुरोहरूको जिम्मेवार लिएको हुन्छ अनि त्यो कुराहरू चाहिँ अरू मानिसहरूको लागि उसले गरिरहेको हुँदछ।
And not just another man, he can be accountable to other leaders and mature men within the same family.
तर यहाँ चाहिँ भनेदेखि अरू मानिस जस्तो चाहिँ होइन, जो चाहिँ भनेदेखि होइन ऊ चाहिँ भनेदेखि अरूको लागि चाहिँ भनेदेखि त्यो होइन अकाउन्टेबिलिटी राख्ने भन्ने कुरो चाहिँ होइन। अनि यहाँ चाहिँ अब त्यही परिवारमा चाहिँ भनेदेखि उसले चाहिँ त्यो के भन्छ परिपक्व भएको मानिसहरूको बिचमा चाहिँ गर्ने गर्दछ।
In the autonomous house, it is always sought out to have relationships with other churches that have a similar vision and similar doctrine.
अब यो स्वचालित मण्डली अर्थात् घरमा चाहिँ भनेदेखि अब यो सम्बन्धमा म अरूसँगको मण्डलीको सम्बन्धहरूमा चाहिँ भनेदेखि आफैले चाहिँ भनेदेखि त्यो सम्बन्ध विस्तार गरेर अनि जोसँग चाहिँ भनेदेखि एउटै बोझ र दर्शन अर्थात् सैद्धान्तिक कुराहरू छ, उनीहरूमा चाहिँ आफैले नै यो कुराहरू चाहिँ लिएर अगाडि बढ्दछ।
So the autonomous church actively engages with other churches in the city and understands its need for grace from other servants of God also.
स्वचालित मण्डलीले चाहिँ भनेदेखि होइन अब सहरहरूमा अथवा मण्डली आफ्नो ठाउँहरूमा रहेको मण्डलीहरूसँग चाहिँ ऊ चाहिँ भनेदेखि सहभागी भएर अनि यसले चाहिँ अब यो कुरो चाहिँ हामीलाई थाहा छ कि अनुग्रहको कुरोहरू चाहिँ भनेदेखि कति महत्त्वपूर्ण कुरो छ भन्ने कुरो थाहा भएर चाहिँ परमेश्वरको सेवकहरूसँग चाहिँ ऊ त्यो प्रकारको सैद्धान्तिक कुराहरू, विचार, दर्शनहरूमा चाहिँ मिलेर ऊ अगाडि बढ्न सक्दछ।
The main difference between the autonomous church and the independent church is that the independent church is accountable to nobody.
यो दुईवटा चर्च छ यहाँ, स्वचालित मण्डली र स्वतन्त्र मण्डलीको मुख्य यसको फरक भनेको चाहिँ स्वतन्त्र मण्डलीमा चाहिँ भनेदेखि यो त्यसको रेखदेख गर्ने, त्यसलाई चाहिँ भनेदेखि होइन अगुवाई गर्ने कुराहरू बन्यो, सबै कुरोहरूको बोझ र दर्शन लिने, अकाउन्टेबल लिने कुरोहरू चाहिँ कोही पनि हुँदैन त्यहाँ।
If this independent church relates to any other church in the city, it is to try to control that church and bring that church to fall under the independent church.
अब यो स्वतन्त्र मण्डलीले चाहिँ अरू कुनै मण्डलीसँग होइन सहरमा भएको अरू कुनै मण्डलीहरूसँग सम्बन्ध गर्न गइरहेको छ भनेदेखि यसले चाहिँ त्यो मण्डलीलाई चाहिँ भनेदेखि नियन्त्रण गर्ने गर्दछ र आफ्नो मण्डलीको तल चाहिँ लिएर आएर चाहिँ भनेदेखि उसलाई चाहिँ भने राख्ने काम गर्दछ, अर्थात् त्यो स्वतन्त्र मण्डलीको तल राखेर चाहिँ भनेदेखि सेवकाई गर्न लगाउँदछ।
So the independent pastor believes that he is the only one that hears from God, that his church is the very best, and he teaches his people the same thing.
अनि यो स्वतन्त्र मण्डलीको पास्टरहरूले चाहिँ यो कुरो विश्वास गर्दछ कि उहाँ मात्र चाहिँ त्यो व्यक्ति हुनुहुन्छ जो चाहिँ भनेदेखि परमेश्वरसँग चाहिँ होइन सिधै कुरा गर्नुहुन्छ, अनि उहाँ चाहिँ त्यो चर्चको चाहिँ भनेदेखि त्यो उनीहरूको चर्च आफूहरू चाहिँ एकदमै ठिक छ भन्ने कुरोहरू चाहिँ उनीहरूले विश्वास गरेको हुन्छ। अनि यही कुराहरू चाहिँ भनेदेखि अरू त्यहाँ उहाँको मानिसहरूलाई चाहिँ भनेदेखि यसरी नै उहाँहरूले सिकाइरहेको हुँदछ नि।
And as the verse is given to us in our notes, Zephaniah chapter 2, verse 15.
जसरी हामीलाई यो पाठमा दिए अनुसार चाहिँ भनेदेखि हामी त्यो वचनलाई हेर्नेछौँ सपनिया 2:15मा।
And the attitude is that we are number one, we are the best, and there is nobody else like us.
अनि यो खाले स्वतन्त्र खालेको मण्डलीको दृष्टिकोण चाहिँ कस्तो हुन्छ भनेदेखि हामी चाहिँ नम्बर वान हौँ, हामी चाहिँ सबैभन्दा राम्रो हौँ, ठिक हौँ, हामी जस्तो चाहिँ अरू कोही पनि छैन भन्ने कुरोको दृष्टिकोणमा उनीहरू चाहिँ विचारमा उनीहरू रहेका हुँदछन्।
And this self-exaltation, this proud position, makes them vulnerable to demonic attacks and makes that church a place where demons will inhabit.
अब यो आफैले आफैलाई महिमा दिने, आफ्नो त्यो होइन घमण्ड गर्ने पोजिसनमा यो कुरोहरूले चाहिँ के गर्छ भनेदेखि अब त्यहाँ चाहिँ सैतानिक कुरोहरूले चाहिँ भनेदेखि आक्रमण गर्ने, छिर्ने ठाउँ मौकाहरू पाउँदछ। अनि जहाँ चाहिँ अब हामीले हेर्दै थियौँ यो ठाउँमा चाहिँ आएर के हुन्छ भनेदेखि त्यो सैतानिक कुरोहरूले चाहिँ भनेदेखि यो मण्डलीमा आफ्नो बास, आफ्नो स्थान बनाउन सक्ने धेरै सम्भावना हुँदछ।
So this church glorifies the set man, the leader, more than the greater body of Christ.
अब यो चर्चले चाहिँ भनेदेखि यो सेटम्यानलाई अथवा लिडरलाई अब होइन के अरे चाहिँ एकदमै उचाल्दछ, जुन चाहिँ कुरो चाहिँ भनेदेखि ख्रिस्टको बढी भनौँ न अब ख्रिस्टको शरीरलाई भन्दा नि त्यो मानिसहरूलाई, त्यो लिडरहरूलाई चाहिँ यसले चाहिँ एकदमै धेरै मात्रामा चाहिँ अनि उचाल्ने काम गर्दछ।
There are close relationships, but the church becomes sentimental, where the relationship becomes more important than the word of truth.
यहाँ चाहिँ भनेदेखि यो मण्डलीमा त्यो सम्बन्धहरू चाहिँ एकदमै नजिक हुन्छ, जसको कारणले चाहिँ उनीहरू एकदमै भावनात्मक हुँदछ। अनि यो सम्बन्धमा चाहिँ उनीहरूको चाहिँ परमेश्वरको सत्य वचन भन्दा नि यो उनीहरू बिचको सम्बन्ध चाहिँ भनेदेखि मुख्य कुरोको रूपमा स्थापित भएको हामी पाउँदछौँ यो स्वतन्त्र किसिमको मण्डलीमा।
If anybody disagrees with the set man, the set man uses fear and intimidation to keep people in control.
अब यदि कुनै पनि अब भनौँ न पास्टर अथवा सेटम्यानसँग कुनै पनि कुरोको नराम्रो किसिमको अब वातावरण भयो अथवा केही कुराहरू भनाभन भयो भनेदेखि अब उहाँले चाहिँ भनेदेखि के गर्छ भने डरको आत्मा, डरको कुराहरू चाहिँ त्यो सेटम्यानले प्रयोग गर्न थाल्दछ अनि मानिसहरूलाई चाहिँ भनेदेखि नियन्त्रण गर्ने कुराहरू गर्दछ, होइन? अब उसलाई चाहिँ भनेदेखि राम्रो कुरा होइन, तर अलिक त्यही प्रकारको नकारात्मक कुराहरू यो हुनसक्छ, त्यो हुनसक्छ भन्ने कुरोको गराएर चाहिँ आफू मानिसहरूलाई चाहिँ नियन्त्रणमा राख्न खोज्दछ यो सेटम्यानले चाहिँ।
The set man is idolized and therefore doesn't believe he can be corrected by anybody in the house.
अब यो सेटम्यान नै वास्तवमा चाहिँ उनीहरूको चाहिँ प्रमुख, होइन, उहाँ जस्तै बन्ने खाले भने एक प्रकारको चाहिँ उनीहरूको चरित्र नै त्यो प्रकारको निर्माण गर्न लागेको हुँदछ। त्यसले गर्दाखेरि यो विश्वासले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि अब कोही पनि व्यक्तिहरूलाई चाहिँ सही तरिकाले चाहिँ भनेदेखि सुधार्ने कामहरू चाहिँ यो घरमा चाहिँ हुन सक्दैन।
The only prophetic voice that is allowed is the voice of the set man. Nobody from outside or inside the church can speak prophetically.
अब यो मण्डलीमा चाहिँ त्यो प्रमुख व्यक्तिले मात्र एकदमै बोल्न पाउँदछ अगमबाणी कुराहरू भने चाहिँ, तर अरू कोही पनि व्यक्तिहरूले चाहिँ भनेदेखि अथवा यो मण्डलीभित्र अथवा अरू कोहीले पनि यस ठाउँमा चाहिँ भनेदेखि यो अगमबाणी युक्त कुराहरू चाहिँ भनेदेखि बोल्न पाउने छैन, अर्थात् त्यो कुराहरूलाई स्वीकार गर्ने अवस्थामा हुँदैन।
All the people end up being controlled by the set man, not the word of God, not the Holy Spirit.
अब यहाँको सबै विश्वासीहरू चाहिँ भनेदेखि यो सेटम्यानद्वारा चाहिँ भनेदेखि एकदमै नियन्त्रित गरेको हुन्छ, उनीहरूलाई एकदमै समातेको हुन्छ, परमेश्वरको वचनले होइन, पवित्र आत्माको कुरोले होइन, तर त्यो प्रमुख व्यक्तिको विचार र उहाँको कुराहरूले चाहिँ भनेदेखि मण्डलीलाई नियन्त्रण गरेर राखेको हुँदछ।
The result is that the people cannot make any decisions without first consulting with their set man.
अब यो मण्डलीमा चाहिँ कुनै पनि मानिसहरूले अथवा विश्वासीहरूले त्यो किसिमको निर्णय गर्न सक्दैन जबसम्म यो सेटम्यानसँग चाहिँ भनेदेखि यो कुराहरू नगरिकन, उसँग सरसल्लाह केही पनि नगरिकन यो कुनै पनि निर्णय गर्न सक्दैन।
So the independent church cuts itself off from relationships with other churches and the rest of the body of Christ.
यो स्वतन्त्र मण्डलीले आफैले आफैलाई त्यो किसिमको सम्बन्धहरू चाहिँ भनेदेखि तोड्दछ अरू मण्डलीहरूसँग जोडिने कुराहरू, साथसाथै ख्रिस्टको शरीरसँग पनि जोडिने कुराहरूमा पनि यसले आफैले आफैलाई चाहिँ भनेदेखि अलग तुल्याइरहेको हुँदछ।
And this is done deliberately to keep the congregation in ignorance of how accurate church should be run.
अब यसले चाहिँ भनेदेखि के प्रकारको कुराहरू चाहिँ भनेदेखि लिएर आइरहेको हुन्छ भनेदेखि अब हाम्रो मण्डलीलाई, समूहलाई यसले चाहिँ भनेदेखि, होइन, एउटा कुरो के कुरा गरिरहेको हुन्छ भनेदेखि कसरी चाहिँ भनेदेखि सही मण्डलीहरू चाहिँ भनेदेखि स्थापित भइरहेको छ, यी कुराहरूलाई चाहिँ भनेदेखि व्यवस्था गरिरहेको हुँदछ।
So we looked at the Presbyterian system of control, where a board within the church controls the church.
प्रेसबिटेरियनको सिद्धान्त अनुसार हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ बोर्ड हुन्छ, अनि जसलाई चाहिँ भनेदेखि त्यो बोर्डले चाहिँ भनेदेखि मण्डलीलाई कन्ट्रोल गरेको हुन्छ, नियन्त्रण गरेको हुँदछ भने।
We looked at the Episcopalian system, where the control comes from outside, where there is a hierarchy system of archbishop, bishop, and a whole lot of leaders.
अब यो इपिस्कोपेलियन भन्ने एउटा, होइन, यो सायद हुनसक्छ हाम्रो यो अर्को एउटा सिस्टम छ जहाँ चाहिँ भनेदेखि एकदमै हाई ऱ्याङ्किङ बिसपहरूले चाहिँ भनेदेखि चाहिँ बाहिरबाट चाहिँ भनेदेखि यसलाई चाहिँ भनेदेखि नियन्त्रण गर्ने एउटा प्रणाली छ।
We even looked at the congregational system, where the church is controlled by the congregation through regular voting on all decisions.
अब यो कङ्ग्रिगेसन भनेको समूहगत होइन, एउटा समूह दुईवटा समूह भने जस्तै यो एउटा समूह, यो टिम अथवा टिम नै भनौँ, यो प्रकारले चल्ने मण्डलीलाई हामीले गएर हेऱ्यौँ भनेदेखि यसले चाहिँ भनेदेखि मण्डलीलाई चाहिँ कसरी चलाउँछ भनेदेखि उनीहरूले बरु भोटिङ गर्छ। जसको बहुमतको कदर हुन्छ, जसले भोटिङ गर्दाखेरि ज्यादा न मानिसहरूले ज्यादा गर्छ त्यसैलाई नै चाहिँ उनीहरूले चाहिँ भनेदेखि अब मण्डलीको प्रमुख बनाउने यो प्रकारको प्रणाली एउटा यो कङ्ग्रिगेसन सिस्टमबाट चल्दछ।
So those are all Jezebelian in nature.
वास्तवमा भन्यो भने यी सबै कुराहरू चाहिँ भनेदेखि इजेबेलको एउटा स्वभाव हुन्।
And the independent church is controlled by a set man who functions with the spirit of Jezebel to control the house and to even cut off the voice of God.
अब यो स्वतन्त्र मण्डलीमा पनि वास्तवमा भन्यो भने इजेबेलकै आत्माले चाहिँ भनेदेखि यो मण्डलीलाई, घरलाई चाहिँ भनेदेखि नियन्त्रण गरेको हुँदछ। परमेश्वरको आवाजहरूलाई चाहिँ यसले चाहिँ भनेदेखि रोकेर आफैले यो कुराहरू चाहिँ भनेदेखि आफैले नै सेटम्यानले नै यो कुराहरूलाई अगाडि बढाइरहेको हुँदछ।
So we have to be aware that the spirit of Jezebel can operate from outside, can operate from within the church, and can even be in the leader himself.
हामीले यो कुरा एकदमै थाहा पाउनुपर्ने कुरो के हुन्छ भनेदेखि यो इजेबेलको आत्माले चाहिँ भनेदेखि बाहिरबाट पनि हामीलाई नियन्त्रण गर्न सक्दछ, हाम्रो मण्डलीभित्र भएकोबाट नि नियन्त्रण गर्न सक्दछ। यसले हाम्रो अगुवाहरूलाई, पास्टरहरू समेतलाई पनि यसले नियन्त्रण गरेर चाहिँ अगुवाई गर्न सक्दछ।
So an autonomous church is different from this because in an autonomous church, all glory must go to God for everything good that happens.
यो स्वचालित मण्डली चाहिँ भनेदेखि यी मण्डलीहरूभन्दा अलिकति भिन्नै हुँदछन्, किनभनेदेखि यो स्वचालित मण्डलीले चाहिँ भनेदेखि सबै किसिमको महिमा चाहिँ भनेदेखि परमेश्वरलाई दिइरहेको हुँदछ अनि यो यसरी नै हुने गर्दछ।
In an autonomous church, the Holy Spirit, the Lord Jesus himself, is the center of the house, not the set man.
यो स्वचालित मण्डलीमा चाहिँ भनेदेखि पवित्र आत्मा र येशू ख्रीष्ट स्वयं चाहिँ भनेदेखि यो मण्डलीको मुख्य केन्द्रित व्यक्ति हुनुहुन्छ, केन्द्र हुनुहुन्छ। तर यो मण्डलीको चाहिँ मुख्य चाहिँ यो सेटम्यान चाहिँ हुँदैन।
In an autonomous house, all accountability is voluntary. It does not bring anybody into bondage.
अब यो स्वचालित मण्डलीमा चाहिँ भनेदेखि यो अकाउन्टेबिलिटी भन्छ होइन, यसलाई चाहिँ भनेदेखि मण्डलीमा रेखदेख गर्ने कुराहरू, मण्डलीलाई कसरी वृद्धि गर्ने कुराहरू, यो चाहिँ भनेदेखि भोलिन्टरी एकदमै स्वतन्त्र रूपले आफै नै आइरहेको हुन्छ। यसलाई चाहिँ कसैले कसैलाई चाहिँ भनेदेखि रोक्ने, टोक्ने, छेक्ने, गाह्रो पार्ने कामहरू चाहिँ गरेको हुँदैन।
Whenever God creates something that is pure and genuine, Satan will always come to bring a corrupt copy. He will come to pervert the original.
अब जब परमेश्वरले चाहिँ भनेदेखि कुनै पनि कुराहरू चाहिँ एकदमै शुद्धतामा अनि होइन उत्कृष्टतामा राम्रोसँग उहाँले बनाउनु भइरहेको छ भनेदेखि शैतान चाहिँ आएर चाहिँ त्यसलाई चाहिँ भनेदेखि खराब गर्ने कुराहरू गर्दछ, त्यसलाई दुरुस्ती बनाउने काम गर्दछ। अनि त्यो के अरे ओरिजिनलबाट चाहिँ भनेदेखि डुप्लिकेट गराउने कामहरू चाहिँ भनेदेखि शैतानले गर्ने काम गर्दछ।
So from a distance, the two might look very similar, but we have to examine more closely to determine whether the Holy Spirit is in charge or the spirit of Jezebel is in charge.
अलिक परबाट यसो फरक, अलिक परबाट यसलाई हामीले यो दुई प्रकारको मण्डलीलाई हेर्दाखेरि चाहिँ उस्तै उस्तै लागे तापनि, तर जब हामी यसलाई एकदम ध्यानपूर्वकले नजिक गएर यसलाई हामी विचार गर्छौँ भनेदेखि हामीले यो कुरोहरू निश्चित गर्नुपर्दछ कि यो मण्डलीमा पवित्र आत्मा स्वयं यसको अगुवाई गर्नुहुन्छ या इजेबेलको आत्माले चाहिँ भनेदेखि यो मण्डलीलाई चाहिँ भनेदेखि अगुवाई गरेको छ भनेर थाहा गर्नुपर्दछ।
The entire reason That we are studying this lesson is that we do not want to come under any form of Jezebelian control.
अब यो सबै यसको कारण चाहिँ किन हामीले चाहिँ यो अध्ययनमा हामीले यसरी एकदमै भित्री रूपमा, एकदमै गहिरो रूपमा गएर हामीले सिकिरहेछौँ भनेदेखि, ताकि तपाईँ र म चाहिँ भनेदेखि कुनै पनि कुराहरूमा चाहिँ भनेदेखि यो इजेबेलको आत्माद्वारा चाहिँ भनेदेखि नियन्त्रण भएर हामीले त्यो कुराहरूलाई चाहिँ भनेदेखि न हामीलाई त्यो कुराहरू नभएको होस्, त्यसको अन्डरमा रहेर, त्यसको वंशमा रहेर भन्नको लागि चाहिँ हामीले यसरी यो सबै कुराहरू कारणहरू खोज्दा लिइरहेका छौँ।
Hallelujah.
Hallelujah.
So as we are shining light on all of these areas, the light illuminates what is accurate and what is inaccurate.
जब अब हामीले होइन हाम्रो सबै क्षेत्रहरूमा चाहिँ भनेदेखि अब यो यसै प्रकारले बत्तीहरू हामीले बाल्दछौँ भनेदेखि यसले चाहिँ बत्तीले चाहिँ के देखाउँछ भनेदेखि कुन ठाउँ ठिक छ, कुन ठाउँ ठिक छैन भन्ने कुराहरू चाहिँ यसले प्रदर्शनमा लिएर आउने काम गर्दछ।
In darkness, you can walk into one house, then you can walk into another house, and everything might appear to be the same.
अब तपाईँ अँध्यारोमा हिँड्नुभएको छ भनेदेखि एउटा घरबाट अर्को घरमा तपाईँ जानुभएको छ भनेदेखि होइन, एउटा घरबाट अर्को घर जान सक्छ, तर सबै कुराहरू चाहिँ के देखिन्छ भनेदेखि सबै कुरो एउटै जस्तो देखिन्छ अँध्यारोमा।
But when the light is shining brightly in both houses, then you can see that one house has serpents, has scorpions, has all kinds of filth and unclean things, but the other doesn't.
अब जब त्यहाँ दुइटै घरमा चाहिँ भनेदेखि बत्तीहरू बलिरहेको छ भने तपाईँले त्यो घरहरूमा देख्न सक्नुहुन्छ। एउटा घरमा चाहिँ सर्पको कुराहरू, वृक्षका कुराहरू, सबै नचाहिँदा कुराहरू, घिनलाग्दा कुराहरू, अशुद्धका कुराहरू देख्नुहुन्छ भनेदेखि अर्को घरमा चाहिँ सबै कुराहरू यी बाहेकका कुराहरू, असल कुराहरू तपाईँले देख्न सक्नुहुन्छ।
And this is what the Word of God does. The entrance of His Word brings light, and now we can see more clearly.
अब त्यसैले त परमेश्वरको वचनले यही कुरोहरू भन्छ, जब परमेश्वरको वचन तपाईँ र ममा छिर्दछ भनेदेखि त्यसले प्रकाशका कुरा लिएर आउँदछ अनि तपाईँ र मैले चाहिँ सबै कुराहरू स्पष्टता साथ देख्न सक्दछौँ।
Let's move to question 18. What is an Ishbosheth system of government?
अब हामी 18लाई हामी गएर हेर्नेछौँ। 18मा चाहिँ त्यहाँ एकजना मानिसको नाम छ इस्बोसेत भन्ने छ। इस्बोसेतको शासन प्रणाली चाहिँ के हो, कस्तो हुन्छ?
And we see Ishbosheth spoken about in 2 Samuel chapter 2, verses 8 to 9.
अनि हामी यहाँ चाहिँ होइन इस्बोसेतले चाहिँ बोलेको कुराहरू हामी पाउँदछौँ दोस्रो सामुएल 2:8 र 9मा।
Abner is the commander of Saul's army.
यो एब्नेर भन्ने चाहिँ छ। एब्नेर चाहिँ भनेदेखि सावलको चाहिँ भनेदेखि ऊ कमान्डर हो, मुख्य व्यक्ति हो।
Ishbosheth is one of Saul's sons.
अनि इस्बोसेत चाहिँ भनेदेखि सावलको एउटा छोरा हो।
The commander of the army is not the one who is supposed to decide who the next king is going to be.
आर्मीको चिफ भनौँ म अहिलेलाई, अथवा आर्मीको सबैभन्दा ठुलो व्यक्तिको यो आर्मीको काम चाहिँ होइन, त्यो प्रमुख व्यक्तिको काम चाहिँ होइन कि उसले चाहिँ भनेदेखि अब यो राजापछि अर्को को राजा हुन्छ भनेर निर्णय गर्ने आर्मीको चिफको काम चाहिँ होइन।
But Abner functions outside of his role and he makes Ishbosheth to be king over all Israel.
यो आब्नरले चाहिँ के गर्छ भनेदेखि आफ्नो उत्तरदायित्वभन्दा बाहिर गएर चाहिँ भनेदेखि उसले काम गर्न थाल्दछ। अनि इजरायलमा चाहिँ भनेदेखि यो इस्बोसेत भन्ने यो साउलको एकजना एउटा छोरालाई चाहिँ भनेदेखि राजाको रूपमा अनि उसले बनाउँदछ।
God had wanted for David to be king.
तर यो ठाउँमा चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि दाउद चाहिँ राजा भएको चाहना गरिरहनु भएको थियो।
Because Abner made Ishbosheth king, he controls Ishbosheth, and Abner cannot be corrected by Ishbosheth.
A, हामीले यो एउटा कुरो यहाँ थाहा गर्न सक्दछौँ, किन चाहिँ अब्नेरले चाहिँ भनेदेखि इशबोशेतलाई राजा बनाउन खोजेछ भनेदेखि उसलाई राजा बनाउँदा चाहिँ भनेदेखि अब्नेरले चाहिँ भनेदेखि उसलाई चाहिँ नियन्त्रण गर्न सक्दछ। तर अनि अब यो इशबोशेतले चाहिँ भनेदेखि अब एब्नरलाई चाहिँ भनेदेखि तैँले यो गर ऊ गर भनेर चाहिँ उसलाई चाहिँ भनेदेखि भनौँ न करेक्सन गर्न, सुधार गर्नलाई चाहिँ भनेदेखि गर्न सक्दैन। बरु अब्नेरले चाहिँ भनेदेखि इशबोशेतलाई चाहिँ कन्ट्रोल गर्न सक्दछ।
In 2 Samuel 3, verses 7 to 11, it's given in the notes, you will see how Ishbosheth had fear for Abner and could not even speak to him and tell him what he thought.
दोस्रो सामुएल 3:17मा 11मा गएर हामीले हेऱ्यौँ, त्यहाँ नोटमा नि दिएको छ। त्यहाँ गएर हेऱ्यौँ भनेदेखि इशबोशेत चाहिँ भन्दा आफ्नोसँग कसरी डराउँदछ होइन, उसले के गरेको थियो भन्ने कुराहरू देखेर पनि ऊ बोल्नको लागि चाहिँ उसँग डराएको कुराहरू हामी यहाँ थाहा गर्दछौँ।
So sometimes in a local church,
कहिलेकाहीँ स्थानीय मण्डलीमा
a family with a lot of authority or power in the church can take it upon themselves who they want to make the next pastor.
स्थानीय मण्डलीमा कहिले कहिले कुनै यस्तो परिवार हुन्छ जहाँ चाहिँ भनेदेखि मण्डलीमा चाहिँ त्यो एउटा अधिकारको साथमा, शक्तिको साथमा चाहिँ उसले चाहिँ के गर्छ भनेदेखि त्यो मण्डलीमा चाहिँ अर्को पास्टर चाहिँ को हुन गइरहेको छ भन्ने कुरालाई चाहिँ उसले चाहिँ निर्धारण गर्न खोज्दछ।
Many times these are the families that might have a lot of money.
हुनसक्छ यो प्रकारको परिवारमा चाहिँ भनेदेखि धेरै अब पैसाहरू हुनसक्छ, ऊ धनी हुनसक्छ जसले चाहिँ कुराहरू गर्न खोज्छ।
So they end up having a lot of influence over what happens in the church.
अनि उनीहरूले चाहिँ भनेदेखि यो मण्डलीमा चाहिँ भनेदेखि त्यो प्रकारको होइन त्यो इन्फ्लुएन्स, त्यसलाई चाहिँ भनेदेखि त्यो प्रकारको कुराहरू चाहिँ उसले दिन खोज्दछ, मण्डलीमा के भइरहेको छ भन्ने कुराहरू।
So the intention is that when they decide who the leader is going to be and they make everybody else agree with their decision, they can then control the leader and they will always remind him, "You were nothing without us. We made you in charge."
यो परिवारले चाहिँ भनेदेखि मण्डलीमा त्यो प्रकारको अफवाहहरू आफूलाई खिच्नेतिर कुरो फैलाइरहेको हुन्छ। यसको मुख्य उद्देश्य भनेदेखि उनीहरूले निर्णय गर्न सक्छ अर्को मण्डली अर्को लिडर चाहिँ को हो भनेर, ताकि सबै मानिसहरूलाई चाहिँ त्यसको निर्णय लियोस् भनेर चाहिँ उनीहरूले चाहिँ भनेदेखि मानिसहरूलाई चाहिँ भनेदेखि नजिक लिएर आइरहेको हुन्छ। अनि उसलाई यो चाहिँ थाहा हो, मानिसहरूलाई यतिसम्म भनिसकेको हुन्छ कि उनीहरू बाहेक चाहिँ भनेदेखि यो मण्डलीमा होइन अरू कोही पनि छैन, अब हामीले नै हो यो मण्डलीमा चाहिँ को मान्छेलाई चाहिँ सेटम्यानको रूपमा नियुक्त गर्ने भन्ने यस्तो किसिमको त्यो वातावरण चाहिँ भनेदेखि उनीहरूले सिर्जना गर्दछ मण्डलीमा।
So these things happen in the church where the leader is just a puppet and he is controlled by somebody else or a family in the church.
अब यस्तो कुरो चाहिँ जतिखेर चाहिँ कतिखेर चाहिँ मण्डलीमा हुन्छ भनेदेखि हाम्रो लिडर चाहिँ एकदमै कमजोर हुन्छ। यो पपेट भन्ने शब्द छ यहाँ, यो एकदमै कमजोर, जसले जे हुन नि हुने अथवा त्यो प्रकारको भएको कारणले गर्दाखेरि चाहिँ भनेदेखि सो कोही पनि व्यक्तिहरूले चाहिँ भनेदेखि यस्तो कुराहरू चाहिँ मण्डलीमा व्यक्ति अथवा परिवारले मण्डलीमा चाहिँ यो प्रकारको कुराहरूलाई चाहिँ नियन्त्रण गर्न सक्दछ।
And Abner will choose somebody who is weak and easily controlled because that is how the spirit of Jezebel operates.
अब्नेरले चाहिँ भनेदेखि एकदमै कमजोर व्यक्तिलाई लिँदछ होइन, जसलाई चाहिँ भनेदेखि सजिलैसँग चाहिँ उसले चाहिँ के गर्न सक्छ, नियन्त्रण गर्न सकेको होस्। अब यस प्रकारले चाहिँ भनेदेखि इजेबेलको आत्माले चाहिँ कामहरू गर्ने गर्दछ।
Sometimes it can be those people who are the so-called foundation members. They've been there for years and years, and they try to behave in this inaccurate way.
अब कहिले कहिले कस्तो हुन्छ भनेदेखि त्यहाँ यस्ता धेरै यस्ता मानिसहरू पनि हुन्छन् जसले चाहिँ भनेदेखि आफैलाई चाहिँ हामी चाहिँ भनेदेखि यो के भन्छ स्थापना गर्ने हामीमा चाहिँ सदस्यहरू हौँ, यो मण्डलीको सुरुवातदेखि स्थापना गर्ने हामी नै हौँ भनेर चाहिँ उनीहरूले चाहिँ वर्षौँदेखि नै चाहिँ भनेदेखि यी कुराहरूलाई चाहिँ भनेदेखि मण्डलीमा होइन, गलत प्रकारले चाहिँ भनेदेखि उनीहरूले मण्डलीको निर्माण गर्ने कुराहरूमा चाहिँ गरिरहेको हुनसक्छ। यो प्रकारको पनि एउटा समूह हुनसक्छ।
Maybe it is the children of the founder of the church or the grandchildren of the founder. They think they have the right to control the leader because their father or their grandfather started the ministry.
अँ, अब यो एउटा भनाइ छ नि, होइन, ऊ चाहिँ संस्थापक, होइन, यो मण्डलीको संस्थापक चाहिँ उहाँ हो, अनि उसको छोराछोरीहरू भयो अथवा नाता नातिनी हो, उनीहरूले पनि यो प्रकारको एउटा नियन्त्रण गर्न सक्दछ कि त्यो मण्डलीको लिडर्सहरूलाई चाहिँ भनेदेखि, होइन, हाम्रो बाउ बाजेको कारणले गर्दाखेरि त यो कुरो हुन गयो भनेर चाहिँ भनेदेखि मण्डलीमा सेटम्यानलाई, पास्टरलाई चाहिँ भनेदेखि यस प्रकारले चाहिँ नियन्त्रण गर्न सक्दछ।
Other times it is because of money. This person thinks because he is the biggest giver in the church, he can control the pastor.
अब अर्को कुरो चाहिँ भनेदेखि पैसाको कुरो हुन सक्दछ, होइन। अब उसले हुनसक्छ त्यो मण्डलीमा सबैभन्दा ज्यादा पैसा दिने, धेरै दशांश भेटीहरू दिएर अब म नै हो भन्ने प्रकारको एउटा, होइन, घमण्डको साथमा मण्डलीको पास्टरहरूलाई चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि नियन्त्रण गर्न खोज्दछ अथवा नियन्त्रणमा ल्याउन सक्दछ।
And so Ishbosheth churches are also very common.
अब यो हामीले यहाँ के देख्दैछौँ भनेदेखि यो इस्बोसेत भन्ने एकजना व्यक्ति छ जो चाहिँ साउलको छोरा, यसलाई चाहिँ एक प्रकारको यो प्रकारको मण्डली पनि एकदमै उस्ता उस्तै हुन सक्दछ भनेछ।
And they are clearly inaccurate because they are controlled by the spirit of Jezebel.
अनि हामीले यो कुराहरू एकदमै प्रष्टसँग थाहा पायौँ। यो इस्बोसेतको मण्डली पनि, होइन, धेरै हुन सक्दछ जहाँ जुन चाहिँ कुरो चाहिँ प्रष्टसँग थाहा छ यो चाहिँ भनेदेखि गलत प्रकारले निर्माण भइरहेको छ, इनएकुरेट वेमा यो भइरहेको छ, जहाँ चाहिँ भनेदेखि इजेबेलको आत्माले पूर्ण रूपमा हस्तक्षेप गरेको छ।
And this is why the church must be led by somebody who is strong in the Lord
त्यसै कारणले मण्डली चाहिँ भनेदेखि परमेश्वरमा चाहिँ एकदमै दह्रो भएको व्यक्तिले चाहिँ भनेदेखि हाँकेको हुनुपर्दछ।
and they must know how to seek God for every provision, for every breakthrough. They must not become dependent on one person or one family to bring all the money.
अब यो प्रकारको मण्डली चलाउने व्यक्तिमा चाहिँ त्यो प्रकारको कुरोहरू उसलाई थाहा हुनुपर्दछ। परमेश्वरको सब कुराहरू उसले देख्न सक्नु पर्दछ। उसले चाहिँ मण्डलीमा त्यो ब्रेक थ्रुको कुराहरू लिएर आउन सक्नु पर्दछ, होइन। अनि जहाँ चाहिँ भनेदेखि उसले चाहिँ अरू त्यो परिवार, त्यो पैसा दिने कुराहरूमा, त्यो कुराहरूमा चाहिँ ऊ भर पर्न नपरेको होस्।
The set man must not only have the position, he must also have complete authority to listen to the leading of the Holy Spirit.
अब यो सेटम्यानसँग चाहिँ खालि त्यो पोजिसन मात्र होइन, तर उसँग चाहिँ भनेदेखि त्यो एउटा शक्ति पनि हुनुपर्दछ, ताकि चाहिँ भनेदेखि यो पवित्र आत्माको कुराहरूलाई चाहिँ भनेदेखि उसले सुनेर चाहिँ अगुवाई गर्न सकेको होस्।
The set man must be free to rebuke and correct anybody in the house, regardless of how long they have been there or how much they give or how well they serve.
अब यो सेटम्यानसँग चाहिँ अब त्यो एकदम स्वतन्त्र हुनुपर्छ। उसले गाली गर्न सक्दछ, उसले होइन, सच्याउन सक्दछ मण्डलीमा रहेका मानिसहरूलाई चाहिँ भनेदेखि, होइन। अब कति लामो समयसम्म उनीहरूले कति के कुराहरू चाहिँ भनेदेखि दिने कुराहरू, अनि कुन प्रकारले चाहिँ उनीहरूले सेवकाई गर्ने कुराहरू, यी सब कुराहरूको बारेमा चाहिँ भनेदेखि यो सेटम्यानले चाहिँ स्वतन्त्र भएर गर्न सक्नु हुनुपर्दछ।
If he is afraid to rebuke certain people, or he is worried they might leave and take their money with them, then he is an Ishbosheth who is controlled by Jezebel.
अँ। अब यदि यो प्रकारको सेटम्यान चाहिँ भनेदेखि त्यो एउटा निश्चित व्यक्ति जसले गलत भइरहेको छ, त्यहाँ कुरोहरू बिग्रिरहेको छ भनेदेखि उसलाई पार्नलाई, उसलाई सुधार्नलाई डराउँछ भनेदेखि उसले चाहिँ अब यो प्रकारले पनि ऊ चिन्तित हुनसक्छ। उसले अब सबै पैसाहरू उसले माग दिएको पैसाहरू सबै लिएर जान्छ भन्ने कुराहरू उसले त्यो प्रकारमा चिन्ता गर्छ भनेदेखि यो चाहिँ एक प्रकारको इस्बोसेत हो, जो चाहिँ भनेदेखि इजेबेलको आत्माले चाहिँ भनेदेखि हस्तक्षेप अथवा नियन्त्रण गरेको हुनसक्छ।
And the name Ishbosheth means a man of shame.
यो इस्बोसेतको नामको अर्थ चाहिँ भनेदेखि के शर्मनाक, शर्मको के भन्छ, शर्मनाक, मानिसको शर्मनाक। कसरी यसलाई प्रश्न आउने हो? सेम भनेको शर्म हो। ओके।
Amen.
Amen.
So it is very important that we understand all these different ways in which control comes into the Church of Jesus Christ.
हामीलाई यो कुराहरू एकदमै बुझ्नलाई एकदमै महत्त्व छ। हामीले जान्नु पर्दछ कि जस प्रकारले हामीले हेर्यौँ मण्डलीमा, येशूको मण्डलीमा चाहिँ कसरी चाहिँ भनेदेखि बाहिरबाट त्यो थुप्रै कन्ट्रोल गर्ने सिस्टमहरू आएको छ थुप्रै तरिकाले। यो कुराहरू हामीले एकदमै जान्न र बुझ्न आवश्यक छ।
The last question looks at different Jezebelian organizations.
अन्तिमको प्रश्न चाहिँ भनेदेखि यो चाहिँ भनेदेखि यो इजेबेलको होइन प्रणालीहरूभन्दा चाहिँ भनेदेखि अलिक पृथक देख्दछ अर्थात् फरक देख्दछ।
And the three examples we will look at is the parachurch, the fraternal, and the network.
तिनवटा कुराहरू चाहिँ हामी यहाँ देख्न सक्दछौँ। यहाँ चाहिँ के के एक्जाम्पल देख्छ भनेदेखि यो के के हो तिनवटा भने त, just give me one minute. Okay, यहाँ चाहिँ तिनवटा कुराहरू ठुलो सङ्ख्याको दिएको छ। यो पारा चर्च भन्ने दिएको छ, त्यसपछि आएर यो बन्धुत्वको भातृत्व सङ्गठनमा रहने मण्डलीको कुराहरूमा छ, अनि त्यसपछि आएर यो नेटवर्कको साम्प्रदायिक कार्यको बारे, तिनवटा प्रकारको मण्डलीको बारेमा चाहिँ यहाँ दिएको छ।
A parachurch is an organization that has one focus, for example, evangelism or Bible translation or bringing water to areas where there is no water.
अ, यो यो प्यारो चर्च भनेको चाहिँ ठुलो चर्च, एकदमै धेरै विश्वासी भइरहेको चर्च। यो चाहिँ एउटा यस्तो संस्था हो जहाँ चाहिँ भनेदेखि एउटै कुराहरूलाई चाहिँ भनेदेखि विशेष गरी उनीहरूले महत्त्वपूर्ण दिन्छ, जस्तो कि सुसमाचारको कुरा हो भने सुसमाचार कुरालाई मात्र, बाइबल ट्रान्सलेसन गर्ने होइन, संस्करण बाइबललाई लेखन कुरो छ भने बाइबलको कुराहरूलाई, अझ पानी छैन भनेदेखि त्यो पानी ठाउँमा ल्याउने, यो प्रकारको एक प्रकारको सोच लिएर अर्थात् एउटा उदाहरण लिएर त्यसलाई चाहिँ केन्द्रित भएर लिएर हिँड्ने चाहिँ एक प्रकारको यो पारो चर्च हो।
And a Jezebelian parachurch is able to have its own vision and to govern itself.
यो इजेबेलियन यो प्यारो चर्च होइन, यो ठुलो चर्चमा भएको छ भनेदेखि यसले चाहिँ के गर्छ भने आफ्नै एउटा योजना, आफ्नै एउटा दर्शनमा आफैले यसलाई चाहिँ भनेदेखि शासन प्रणाली तय गरेर हिँड्दछ।
But it functions like a parasite that leeches from the church because it cannot sustain itself, it cannot support itself. It needs the church's strength to continue with its vision.
अब यो प्रकारको मण्डली चाहिँ भनेदेखि यो आफैमा आफै चाहिँ भनेदेखि आत्मनिर्भर हुँदैन। यो चाहिँ कस्तो भनेदेखि यो चाहिँ परजीवी जस्तो हो, जस्तै कि जुकाहरू जस्तो हो होइन। यो एक प्रकारको मण्डली हुँदछ, ऊ आफैले आफैलाई सपोर्ट गर्दैन, जसको लागि चाहिँ भनेदेखि मण्डलीको चाहिँ उसलाई चाहिँ सहायता चाहिँदछ, अनि मण्डलीबाट नै उसलाई चाहिँ भनेदेखि होइन त्यो प्रकारको दर्शन र भिजन दिएको हुनुपर्दछ।
And it will try to control the church in that it wants all the efforts and the energy of the church to only further its own agenda.
अब यसले चाहिँ भनेदेखि के गर्छ भनेदेखि त्यो कन्ट्रोल गर्ने कामहरू गर्दछ, त्यसले नियन्त्रण गर्ने काम गर्दछ। अनि यो प्रकारको प्रणालीले चाहिँ के गर्छ, सबै कुराहरू चाहिँ भनेदेखि अब भनौँ न त्यो मण्डलीको सबै कुराहरूको बल शक्ति कुराहरू चाहिँ भनेदेखि त्यो कुराहरूमा उसले चाहिँ भनेदेखि प्रयोग गर्दछ, जो चाहिँ भनेदेखि आफ्नै एउटा एजेन्डा होइन, आफ्नै एउटा मूल्य मान्यता, आफूलाई चाहेको कुराहरूलाई चाहिँ भनेदेखि उसले विशेष गरिकन त्यो कुराहरू चाहिँ मण्डलीको सबै कुराहरू चाहिँ इफोर्ट लगाएर गर्ने गर्दछ।
Fraternals is an association where all the pastors, all the leaders in a city meet for regular fellowship.
यो फ्रेटर्नल भन्ने चर्च अर्थात् बन्धुत्व भन्ने भातृ सङ्गठनमा भएको चर्च चाहिँ के हुन्छ भनेदेखि सबै पास्टरहरू, लिडर्सहरू चाहिँ भनेदेखि सहरमा उनीहरू चाहिँ होइन नियमित रूपमा भेट्ने, सेवा सङ्गति गर्ने गर्दछन्।
It becomes a Jezebelian fraternal when it tries to control the leaders of their churches and it tries to manipulate and override the authority of the local church.
अब जब यो प्रकारको फ्रेटर्नल होइन यो भातृत्व सङ्गठन भएको मण्डलीमा चाहिँ यो इजेबेलको आत्मा आउँछ भनेदेखि यसले के गर्छ भनेदेखि लिडर्सहरू, मण्डलीको लिडर्स, अगुवा अर्थात् सेटम्यानलाई चाहिँ यसले के गर्छ भनेदेखि मेनिपुलेट गर्ने होइन, अनि यसलाई चाहिँ यसको अधिकारका कुराहरूमाथि चाहिँ उनी आफै हाबी भएर स्थानीय मण्डलीको यो अधिकारका कुराहरू सबैमाथि आफै हाबी हुने कामहरू गर्दछ।
The fraternal cannot tell the set man what to do and how to lead his house. He must wait upon the Lord and be directed by the Holy Spirit.
यो भातृत्व सङ्गठन भएको मण्डलीको मानिसहरूले चाहिँ यो प्रणालीले चाहिँ भनेदेखि यो मुख्य प्रमुख व्यक्ति सेटम्यानलाई चाहिँ तिमीले यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भन्न मिल्दैन। किनभनेदेखि सेटम्यानको काम चाहिँ भनेदेखि घरको बाउले चाहिँ के गर्छ भनेदेखि परमेश्वरको आत्माबाट जसरी उसलाई चाहिँ भनेदेखि निर्देशित गरेको छ त्यसरी चाहिँ नै उसले अगाडि बढ्नुपर्ने हुँदछ।
And the last thing we will look at is a network that becomes Jezebelian.
अब अन्तिमको कुरो चाहिँ हामी हेर्दैछौँ, यो चाहिँ भनेदेखि यो साम्प्रदायिक भनौँ न, अब यो नेटवर्किङ सम्बन्धी साम्प्रदायिक कार्यहरू जो चाहिँ भनेदेखि अब जब यो प्रकारको प्रणाली चाहिँ भनेदेखि इजेबेलको आत्माले यसलाई चलाउँदछ भने।
So there's nothing wrong with having a network. It is led by a servant of God who has many sons, and many of those sons can be leading their own churches.
अब यो नेटवर्कमा रहेर साम्प्रदायिक रूपमा रहेर अगाडि बढ्नु राम्रो कुरो नराम्रो कुरो होइन, तर यो चाहिँ भनेदेखि परमेश्वरको सच्चा सेवक हुनुपर्छ, उसका थुप्रै छोराहरू हुनुपर्छ, छोराहरूले पनि आफ्नो मण्डलीहरू चलाएको हुनुपर्दछ।
These networks can be good when the father is a resource to his sons. He is a river of proceeding truth. He is filled with grace.
अब यो खाले नेटवर्क अथवा साम्प्रदायिक प्रणाली त्यतिखेर ठिक हुन्छ कतिखेर चाहिँ भनेदेखि उसको पिता सेट मान्छे भनेदेखि सबै कुरोको स्रोत हुन सक्दछ उसको छोराहरूको निम्ति चाहिँ, जसरी नदी जस्तै एकदमै ताजा, हरेक दिन ताजा मन्नाको रूपमा परमेश्वरको सत्यताका वचनका कुराहरूले चाहिँ त्यो अनुग्रहको कुराहरू लिएर भरिएको कुरो चाहिँ जब त्यो पिता हुँदछ, सेटम्यान हुँदछ भनेदेखि यो प्रणाली एकदम ठिक हुन जाँदछ।
But it becomes Jezebelian where the set man of the network starts to control and dominate and manipulate those who are members of his network.
अब जब यो प्रकारको प्रणालीमा पनि इजेबेलको आत्माले आएर हस्तक्षेप गर्छ भनेदेखि अब इजेबेलको आत्मा चाहिँ कोसँग आउँछ भने त्यो प्रमुख व्यक्ति सेटम्यानसँग आउँदछ। उसले के गर्छ अब त्यो नेटवर्कमा सबैलाई चाहिँ भनेदेखि डोमिनेट गर्ने, मेनिपुलेट गर्ने, नियन्त्रण गर्ने अनि उसँग भएका सबै सम्बन्धित व्यक्तिहरूलाई चाहिँ उसले बसमा राख्ने काम गर्दछ।
We have looked at how Jezebel operates many times already. It's the same within this type of Jezebelian network.
हामीले यो इजेबेलले कसरी चाहिँ भनेदेखि काम गर्छ भन्ने कुरोहरू धेरै प्रकारका कुराहरू धेरै समय अगाडि नै हामीले नै हेरिसकेका छौँ। यसका कुराहरू धेरै प्रकारले चाहिँ भनेदेखि काम गर्ने कुराहरू हामीले हेरेछौँ। अनि यो कुरो पनि त्यो पनि यो यहाँ पनि त्यही प्रकारको इजेबेलको आत्माले नै काम गर्न सक्दछ यो नेटवर्कभित्र नै।
All submission and all accountability must be voluntary. It must not be forced. It must not come with domination and with intimidation.
यो सबै अधीनताका कुराहरू अनि सबै यो हामीले गर्ने कुराहरू यो चाहिँ सबै भोलेन्टरी आफैबाट एकदम भित्रैबाट आएको हुनुपर्दछ। यो कसैले कसैलाई होइन फोर्सले चाहिँ गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा होइन। यहाँ चाहिँ भनेदेखि कसैले कसैलाई दबाउने, डोमिनेट गर्ने कुराहरू हुनु हुँदैन। यो चाहिँ एकदमै स्वतःस्फूर्त भित्रैबाट एकदमै स्वचालित भएर आएको हुनुपर्दछ।
So these Jezebelian networks Believe they are the best and they try to even control the other networks in the city.
अब यो प्रकारको यो इजेबेलियन यो नेटवर्क सम्प्रदायले चाहिँ के सोच्छ भने हामी चाहिँ हाम्रो विश्वासमा एकदमै ठिक छ, राम्रो छ भन्छौँ र उसले चाहिँ भनेदेखि अर्कै यस्तै प्रकारको यो नेटवर्क्सलाई चाहिँ भन्दा कुनै साम्प्रदायिक हाम्रो यो प्रणालीलाई चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि नियन्त्रण गर्ने गर्दछ फेरि।
The leader has a attitude of he knows everything and nobody can bring any value or correction.
अब यो लिडरको चाहिँ भनेदेखि अब एक प्रकारको एटिट्युड घमण्ड हुँदछ, होइन? उसलाई चाहिँ भनेदेखि होइन सबै कुरोहरू थाहा छ, अब कसैले पनि होइन यो प्रकारको कुराहरू गर्न सक्दैन, होइन? यो करेक्सन गर्ने कुराहरू, यसको मूल्य मान्यता, यो प्रकारको जुन कुराहरू गरेको छ यो कुराहरू कसैले गर्न सक्दैन, मैले गरेँ भन्ने प्रकारको एक प्रकारको घमण्डको कुराहरू हुनसक्छ यहाँ।
And so the network starts to function like an inaccurate denomination.
अनि अब यो नेटवर्किङ, यो सम्प्रदाय चाहिँ प्रणाली चाहिँ भनेदेखि अब के हुन खोज्दछ भनेदेखि यो गलत प्रकारले चाहिँ निर्माण भएको एउटा होइन सङ्घ संस्थाको रूपमा चाहिँ भनेदेखि अब यसले यो प्रकारले कामहरू गर्न थाल्दछ।
So as we've looked at all these different examples,
जसै हामीले यो धेरै थुप्रै प्रकारको उदाहरणहरूलाई हामीले हेऱ्यौँ,
we must be reminded that the Lord is not looking for a church that dominates and controls and manipulates.
अब यसले चाहिँ हामीलाई के कुरोहरू चाहिँ भनेदेखि दर्शाइरहेको छ, सम्झाइरहेको छ भनेदेखि परमप्रभु परमेश्वरले चाहिँ भनेदेखि मण्डली कसैको हस्तक्षेपमा, नियन्त्रणमा, मण्डलीलाई म्यानिपुलेट गर्ने कुराहरूमा चाहिँ भनेदेखि उहाँ चाहन्न, त्यो प्रकारको मण्डलीलाई गरेको व्यवहार चाहिँ उहाँले चाहनु हुँदैन।
But the church must feed, it must bring strength, it must bring grace and truth.
But त्यो मण्डली उहाँले चाहनुहुन्छ जुन मण्डलीमा चाहिँ खुवाउने कुराहरू हुन्छ, जुन मण्डलीले चाहिँ होइन शक्तिका कुराहरू लिएर आउँदछ, अनि जुन मण्डलीमा चाहिँ भनेदेखि चाहिँ अनुग्रह र सत्यताका कुराहरू हुने गर्दछ अथवा ल्याउने गर्दछ।
And as Jesus laid his life down for the sheep, the leader who represents Christ must also be willing to lay his life down to serve and to strengthen and to love those entrusted to him.
अब येशू ख्रिस्ट जसरी चाहिँ आफ्नो जीवन चाहिँ भनेदेखि भेडाहरूको लागि उहाँले दिनुभयो भनेदेखि अब त्यो लिडरसिप वास्तवमा भनेदेखि ख्रिस्टको रूपमा चाहिँ भनेदेखि एउटा उत्तरदायित्व गर्ने व्यक्ति हो, प्रतिनिधित्व गर्ने व्यक्ति हो। त्यसैले गर्दा उसले चाहिँ भनेदेखि आफ्नो जीवन चाहिँ भनेदेखि यो भेडाहरूलाई अब मण्डलीमा चाहिँ भनेदेखि बल दिनको लागि, शक्ति दिनको लागि, जसले उहाँमाथि विश्वास गरेको छ, येशूले गरे झैँ भने आफूलाई चाहिँ त्यस ठाउँमा समर्पण अर्थात् अर्पण गर्नु पर्दछ।
We looked at all the examples of Christ as the true shepherd, as the true vine,
हामीले थुप्रै येशू ख्रिस्टको बारेमा दिएको उदाहरणहरूलाई हामीले हेऱ्यौँ, जो चाहिँ उहाँ चाहिँ भनेदेखि एकदमै असल गोठाला हुनुहुन्छ, अनि जो चाहिँ भनेदेखि असल दाखको रुख हुनुहुन्छ,
as the true cornerstone, the true high priest,
अनि जुन चाहिँ कुरा हामीले हेऱ्यौँ त्यो उहाँ चाहिँ भनेदेखि त्यो सत्य कुने ढुङ्गा हुनुहुन्छ र अनि उहाँ चाहिँ भनेदेखि सत्य प्रधान पुजारी हुनुहुन्छ उहाँ।
as the true head and the true bridegroom.
अनि उहाँ चाहिँ भनेदेखि त्यो सत्य हाम्रो शिर हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो त्यो हामीले चाहेको सत्य प्रकारको उहाँ चाहिँ हाम्रो दुलहा हुनुहुन्छ।
And Christ is our example. He is the image and the likeness that we must produce here on the earth.
ख्रिस्ट चाहिँ तपाईँ र हाम्रो उदाहरण हुनुहुन्छ। अनि उहाँको त्यो स्वरूप चाहिँ, उहाँको त्यो बनावट चाहिँ, अनुकरण चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ यस पृथ्वीमा चाहिँ भनेदेखि अब गर्ने व्यवहार हो, तपाईँ र मैले चल्ने कुराहरू हो, तपाईँ र मेरो जीवनबाट देखा पर्ने कुराहरू चाहिँ हो।
And we are looking for a true church to arise that will not allow any Jezebelian influence or control to come into the church.
अब हामी चाहिँ त्यो एउटा सत्यतामा खडा भएको मण्डलीको कुराहरू चाहिँ हामी अपेक्षा गर्दछौँ। त्यो कुरो मण्डलीलाई हामी हेर्दछौँ, जहाँ चाहिँ भनेदेखि इजेबेलको आत्माले यो त्यसले इन्फ्लुएन्स गर्ने कुराहरू होइन, प्रभाव पार्ने कुराहरू, मानिसलाई चाहिँ भनेदेखि होइन मेनिपुलेट गर्ने कुराहरू, नियन्त्रण गर्ने कुराहरू, मण्डलीमा यो कुराहरू गर्ने कुराहरू चाहिँ कदापि त्यस ठाउँमा नभएको होस्।
In the same way, it must not be in our homes, it must not be in our businesses, it must not be anywhere where we are involved.
अनि त्यसरी नै यो चाहिँ भनेदेखि हाम्रो घरहरूमा, हाम्रो व्यापारिक क्षेत्रहरूमा, कुनै पनि ठाउँहरूमा जहाँ चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि सहभागी भएका छौँ, इन्भल्भ भएका छौँ, त्यो ठाउँमा कुनै पनि ठाउँमा यो प्रकारको इजेबेलको आत्माको कामहरू चाहिँ नभएको होस्।
Hallelujah.
Hallelujah.
So this concludes the lesson on Jezebel.
अब यो चाहिँ हाम्रो इजेबेलको आत्माको अन्तिम अर्थात् यहाँबाट चाहिँ हामी बन्द हुँदैछ, सकिँदैछ।
The next lesson that we will look at is called the false church.
अब हाम्रो अर्को अध्याय अर्थात् अर्को पाठ चाहिँ हाम्रो के हुन्छ भनेदेखि त्यो चाहिँ हो झुटो मण्डली।
Please read ahead and make sure that you have an understanding of the text.
तपाईँले यसको त्यो टाउको अथवा के भन्छ त्यसको विषयलाई तपाईँले हेर्नुहोस् अनि तपाईँलाई निश्चयता हुन्छ, तपाईँलाई थाहा हुँदछ कि अर्कोचोटिको हामीले अध्ययन गर्ने कुराहरू चाहिँ के हो भन्ने कुरो हामीलाई बुझ्नलाई सजिलो हुन्छ।
And also this coming Monday, I will not be available. We are attending a conference in another city and we will be driving back on Monday.
Okay. यो मन्डे चाहिँ भनेदेखि उहाँ हुनुहुन्न रहेछ अनि उहाँ चाहिँ भनेदेखि अर्को एउटा सिटीमा चाहिँ भनेदेखि सहरमा चाहिँ भनेदेखि अब के कन्फरेन्स होइन सेमिनारहरू अब के अरे सेवका सेवा लिन जानु हुँदैछ। अनि उहाँ चाहिँ फेरि झन्डै झन्डै उहाँको भनाइअनुसार चाहिँ भनेदेखि एक हप्ता फेरि अर्को मन्डे चाहिँ भनेदेखि उहाँहरू आउनु हुँदो रहेछ।
But next week, Wednesday, we can meet as normal.
अर्को हप्ताको हामी बुधबार चाहिँ भनेदेखि हामी फेरि तपाईँहरूको माझमा भेटघाट गर्नेछौँ।
Amen. The Lord bless you all. Thank you so much.
So that means the next week we don't have.
Monday we don't have. Wednesday we meet.
Okay. That this Monday we are missing and then
Yeah. Yes.
Okay, okay. अर्को यो आउने हप्ताको मन्डे चाहिँ हामी हुँदैनौँ, सोमबार चाहिँ हामी हुँदैनौँ, बुधबार चाहिँ हामी हुन्छौँ भन्नुभएको छ है। ओके।
Amen. Thank you. God bless you. And I hand over back to you.
हामी तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले आशिष दिनुभएको होस्। अनि बाँकीको समय चाहिँ भनेदेखि म तपाईँहरूलाई दिन चाहँदछु। बाँकीको समय दाइले लिनुहोस् होला।